Guys, welcome my YouTube channel. म चाहिँ यहाँ किर्तिपुर चोभार डाँडाबाट चाहिँ आज शनिबार हिँडिरहेको छु। म सुशील सालो।
हेलो गाइस,
अब यहाँ त जोडीहरू पुरै बजारमा छन्, हेर्नुहोस् है, पुरै माथि भइरहेको छ पुरै। अनि हामी चाहिँ चट्ट लाएर खानासाना खाएर यहाँ आउँदैछौँ। अब 2-3 बज्न लाग्यो। अब हामी बिस्तारै फर्किन्छौँ। आज सविताहरू पनि आउँदैछन्। समिता छोरो मलाई लिन आऊ है बाबा भनेको छ, लिन जान्छौँ। अब हामी बिस्तारै फर्किन्छौँ। आज त पिकनिक पनि छ,
टिकट चल्दैछ साथीहरू,
पुरै भएर चाहिँ पिकनिक स्पोटहरू पनि छ, सबैको पिकनिक चलिरहेको छ। तल उयो माथिबाट अब हामी सतुङ्गल जाने होइन, सतुङ्गल जाने, त्यसपछि गएर उनीहरूलाई रिसिभ गरेर अनि फेरि पसल खोल्न जानुपर्छ। सिसाहरू पुरै छ टन्नै। अनि शनिबार यसरी हिँड्यो चोभार डाँडा। अनि अब माथिबाट हेर सिसा कस्तो विधि फुटायो नि, हेर हेर सुशील कस्तो रमाइलो छ होइन?
रमाइलो छ एकदम, गीत बजिरहेको छ पछाडि, दामी दामी, हामी पनि रमाइरहेछौँ।
देख।
म चाहिँ पहिलोचोटि आउँदा पनि रमाइलो लागिरहेछ।
सुशील चाहिँ पहिलोचोटि आएर त रमाइलो भनिरहेको छ। अनि त्यताबाट नजाउँ, यताबाट जाउँ, यता। अब हामी बिस्तारै बिस्तारै फर्किन्छौँ गाइस।
सबैजनाले हाम्रो यो च्यानलमा माया गरिदिनु होला, एक फेर वाच गरिदिनु होला।
सुशीलले माया गरिदिनु भनेको अर्थ लाइक कमेन्ट सब्सक्राइब एउटा कमेन्ट कस्तो लाग्छ होइन गरिदिन नभुल्नु होला भनेर चाहिँ भनिरहेको छु। सिसा फुटाएको छ नि गाइस, यहाँ हेर्नु त, यो चाहिँ गर्न नहुने काम होइन। बियर खायो होइन, हुस्की खायो, त्यो खाइसकेपछि चाहिँ बोतलहरू व्यवस्थापन राम्रो भइदिए हुन्थ्यो होइन। त्यो चाहिँ अब कोही आएर असर गर्ने भयो है त।
हामी अब फर्किन लाग्छौँ साथीहरू। यहाँ चाहिँ स्कुटर निकाल्दै हुनुहुन्छ, यहाँले टक्क स्कुटर घुमाइसक्नु भएको छ। केही छ भिनाजु भन्ने हो?
ठिक छ, अब हामी फर्किन लाग्यो। अब टाइम नलागेर ल
है त।
ल टिपिरह है।
ल ल, हामी चाहिँ चोभारबाट निस्क्यौँ।
कस्तो बिच बिचमा हिँड्ने हो, बेला बेला गर्लफ्रेन्ड लिएर आउनुपर्छ जस्तो। हेर केटो, यो झन् यस्तो ठाउँ चिन्दा पर्छ। ल परे परेन र।
ल परेन, अब यही भिडियोबाट हेरेर कोहीले फ्रेन्ड रिक्वेस्ट पठाउँछन् कि है।
अब हामी सविताको आमा छोरालाई लिन जान्छौँ होइन।
अब हामी भान्जालाई पिकअप गर्न जाँदैछौँ।
आमाहरू गरेर आएछ होइन। भ्यालेन्टाइन डे मनाउनु पाएन, तिम्रो दिदीलाई सरप्राइज दिने होइन।
आज हामी सरप्राइज दिने हो, हिजोको सरप्राइज हाम्रो आज होला जस्तो छ।
ए के दिने?
अब तपाईँले के सोच्नु भएको छ, अब के चाहिँ दिनुहुन्छ हेरौँ। आज म चाहिँ भिनाजुले आज दिदीलाई के दिनुहुँदो रहेछ त हेरौँ है त। हिजो दिन नपाए पनि आज के दिनुहुन्छ त भनेर अब आज हेरिन्छ।
के दिने? तिम्रो दिदीलाई राम्रो पाल्ने हो।
यसरी यता
राम्रो आउँछ क्या होइन। बवाल मलाई थाहा यता यो राम्रो आउँछ। कताबाट पुइक्क पाऱ्यो। भएर त्यसो अर्को शनिबार चाहिँ अब कहाँ जाने प्लान गर है। यहाँ आउँछौँ होइन। साला भन्दा भ्लगरहरूको स्वाद पुऱ्याउनु पर्छ होइन। ल ल ल ल ल ल। अनि अब गाई त आज खाजा के खाने त? अब सविताले जे लिएर आउँछ त्यही खाने कि मोमो खाने? र सपिङ मल गएर फोन गर्ने अनि दिने राउटे भाउटे नभए चिकन हब जाने है, चिकन हब जाने। हिउँ पऱ्यो भने भोलि जानु, हिउँ पऱ्यो भने भोलि जानुपर्छ। कन्टिन्यू गर मलाई भालोको त भिडियो लामो बनाउनु पर्छ, भ्यू जानु परेन। हेर न हाम्रो सारा भिडियो कल गरेर त्यसो बोल्दा चाहिँ पज गर। खोलामा हेर कागहरू कत्रो पुग्यो। प्रहरी कीर्तिपुरको प्रहरी कार्यालय यहाँ रहेछ, कीर्तिपुर क्याम्पस। ल ल ल ल। रमाइलो हुन्छ। पछाडि पर्ने चढाउनु अहिले पुरै 5 दिन सिकेर स्कुटर बाइक लिएर आफू गऱ्यो भने जे पनि हुन्छ भन्ने चाहिँ एउटा मेरो जीवनको यो पनि उदाहरण हो। किन म पछाडि बसेर चढाउने मान्छे अहिले सालो केटो पछाडि आएर होइन म हिँड्न सक्ने भइसक्यो होइन। म यहाँबाट गोर्खा आर्मीहरू त पुगिसक्यो, दुई गर्छु झन् गर्छ पहिले क्यामेरा विचार गर कस्तो गरेको हो। धुवा धुलो राशि घरमा पुरै ग्यास सिर्छ भने ग्यास त ग्यास ग्यास गाडीका गाडी आइरहेको छ।
गाइज, अब हामी चाहिँ सविता र बाबु नआइपुगेको कारणले चाहिँ दिलीप र म एउटा दिलीप भन्ने आयो, के अरे सुशील। र म चाहिँ साला भन्दा चाहिँ अब म कफी खाएँ एक घन्टा, अनि अब मोमो एक खाने कुर्ने काम भइरहेछ।
साला भेना हामी
उनीहरू आएपछि हामी चाहिँ उनीहरूलाई छोडेर यहाँ फेरि पसल जान्छौँ। मोमो आइपुग्यो भने साथीहरू, मोमो झोल मोमो खानु पनि मिल्छ है, स्टिम भन्ने ठिक छ। झोल मोमो अर्को दिन खान्छौँ हामी है त, होइन?
हो। ठिक छ, आज भइहाल्यो।
अहिले स्टिम मोमोमा चित्त बुझाइन्छ भन्दै त स्टिम मनपर्छ कि झोल मोमो मनपर्छ?
मोमो भनेपछि मोमो खानै मिठो भइहाल्यो।
जुन नि खानै मिल्नुपर्छ।
मोमो त एकदम फेभरेट भइहाल्यो नि त।
ल ठिक छ।
कुरै बसिराख।
दिदी र भान्जालाई कुर्ने काम।
त्यो नौबिसे उकालोतिर भन्थ्यो, त्यो चौतारोतिर भन्थ्यो, त्यो चौतारो त ठ्याक्कै स्टार्टिङतिर छ नि त। हो त्यहाँ भन्न थियो अहिले फोन गर्दा। अब त्यो उक्लेसी त कति बेर लाग्छ र त्यो उकालो उक्लेसी त पानी पऱ्यो क्या हो त्यता त। पानी पर्ला जस्तो हो क्या आज त, एउटा नि उठाउनु पर्दैन लुगा।
हामी चाहिँ खाजा कुर्दैछौँ।
मान्छेले भ्लग
सविताहरू आउनलाई अब 10 मिनट लागिदियो साथीहरू। अब चाहिँ हामी 10 मिनटमा मोमो खाएर उनीहरूलाई चाहिँ रोडमा लिन जानुपर्छ होइन।
हो। अब हामी कुर्यौँ कुर्यौँ, अब खाजा आइपुग्नु लाग्यो। खाजा आइपुग्दा मान्छे पनि आइपुग्नु लागिसक्नु
मोमो आयो, मोमो मोमो आयो, मोमो मोमो खाइ, मोमो खाउँ ल, खाऊ छिटो छिटो खाऊ खाऊ। सालुम स्नेह बनाउनुमा बिजी बनाए।
भनिहाल्यो नि।
मिठो है। यो चिकन हब सतुङ्गलको मोमो हो साथीहरू, मिठो छ। यो चाहिँ अलिक बिग्रिया मोमो परेछ, हेर्नुहोस् यस्तो पऱ्यो। चिकन हब सतुङ्गल काठमाडौँको मोमो। म चाहिँ प्रायः यहीँ आइरहेको हुन्छु, खाना पऱ्यो भने आइरहेको हुन्छु बेला मौकामा। अनि कहिले सविताहरूलाई अर्डर गरेर पनि लगिदिन्छु मैले यहीँबाट। सविता, म, अस्ति भाइ बुहारी सबै नै यहीँ आएको थियौँ हामी। छोरो छ, मलाई चाहिँ मिठो लाग्छ है यहाँको मोमो
मिठो हो।
है, मिठो मिठो छ। फर्स्ट होला जस्तो छ है साथीहरू।
कहाँ कम्पिटिसन भनेर भन्नुकै थिएन हो, कम्पिटिसन हो र होइन।
भनि नै होइन त्यो हेरेर
कहाँ कम्पिटिसन भनेपछि पो स्टार्ट हुन्छ।
भयो।
आफ्नो दुइटा बाँकी भएपछि कम्पिटिसन भनेर भएन नि साथीहरू। आफ्नोमा दुइटा बाँकी राखेर
अब दुईवटा मान्छे
जति गरी सकिनँ अहिले।
सालोले तिर है।
अचार पनि ठिकै छ।
म फर्स्ट भएँ साथीहरू, म फर्स्ट भएँ। ल अब सविताहरू पनि आइपुगिहाल्यो। अब हामी आउँदैछ छोरो, यो बस है। सुशीलले रिसी गर्दैछ। छोरो ओइ कहाँ गएर आएको?
बाबा यता बाबाले
मलाई पापा खोइ त
बाबा खै
ब्यागमा छ हो, पक्का हो।
किन?
ल यहाँहरू सविता। हेलो गाइस, अब म चाहिँ फाइनली पसल आइपुगेको छु। अब आज दिनभरि घुमघाम गऱ्यो, बेलुका व्यापार त गर्नै पर्यो होइन। अलिअलि व्यापार भन्नाले पनि मेरो चाहिँ अब स्पेसल त्यो सोच हुँदैन, अनि सधैँ आराम हुन्छ। अब चाहिँ मैले सेवा कहिलेकाहीँ म नहुनाले मलाई खोज्नेहरूलाई गाह्रो हुन्छ। अब यहाँ अर्डर पनि थियो, धेरै अर्डरहरू यहाँ अर्डर पनि छ, यो औषधिहरू छ। म आइनँ भने के हुन्छ नि, उहाँहरूलाई चाहिँ धोका हुन्छ। त्यो भएको कारणले मैले धोका दिन मिल्दैन होइन। रमाइलो गर्ने टाइममा रमाइलो पनि गर्नु पऱ्यो, घुम्ने टाइममा घुम्न पनि पऱ्यो होइन, र भ्लगिङ पनि गर्नु पऱ्यो। त्यसैले मेरो भ्लगिङ कस्तो लाग्छ हजुरहरूलाई सल्लाह सुझाव दिनु होला, नयाँ छु सब्सक्राइब गरिदिनु होला होइन, र एउटा कमेन्ट पनि गरिदिनु भयो भने धन्यवाद थियो है त। ल आजलाई यति नै, बाँकी अर्को भ्लगमा भोलि फेरि भेटौँला। हस्।